अब स्कुलको लाइफको कुरा गर्दाखेरि चाहिँ मेरो घर दैलेख, अहिले भैरवी गाउँपालिका वडा नम्बर 3 भयो, पहिला बडलम्जी गाउँ पञ्चायत भन्थ्यो होइन। त्यति बेलामा चाहिँ पुरा दैलेख जिल्लाभरि 10वटा माध्यमिक विद्यालय थिए। माध्यमिक विद्यालयहरू टाढा टाढा हुन्थे र म पहिला कक्षा 7सम्म चाहिँ हिमालयन माध्यमिक विद्यालय भनेर अलिकति नजिकैको, जुन घरबाट हिँड्दाखेरि पैदल 1 घन्टाको हाराहारीको डिस्टेन्समा थियो। पछि अलिकति पढाइ अलि राम्रो हुनुपर्छ, अन्त जानु पर्यो भनेर विजय माध्यमिक विद्यालय दुल्लु भन्ने ठाउँमा गयो। त्यो दुल्लु भन्ने ठाउँ चाहिँ लगभग लगभग पैदल हिँडेर जाँदाखेरि 2.5 देखि 3 घन्टा पैदल हिँडेर जानु पर्थ्यो। 8 क्लासबाट एसएलसीसम्म त्यहीँ पढियो र त्यति बेलामा पढ्दाखेरि हाम्रो स्कुलहरूमा 167 जना विद्यार्थी थियो मेरो एसएलसीको ब्याचमा। 167 जना विद्यार्थीमध्ये 12 जना हामी पास भयौँ। 12 जनामध्ये पनि 6 जना सेकेन्ड डिभिजन, 6 जना थर्ड डिभिजन र धेरै साथीहरू फेल हुनुभयो होइन। अब हाम्रो पढाइको स्तर पनि त्यति राम्रो थिएन जस्तो लाग्छ त्यति बेलामा, किन भन्दा हामी कहाँ चाहिँ त्यो मलाई अहिले पनि याद छ, साइन्स, म्याथ, इङ्ग्लिस पढाउनुको लागि टिचरहरू खोजेर ल्याउने चलन थियो। हेड सरले इङ्ग्लिस पढाउनेले इङ्ग्लिसको टिचर खोज्नु परेन, नत्र म्याथ र साइन्सको टिचर खोज्नुको लागि हाम्रोबाट सरहरू, हेड सरहरू चाहिँ काज लिएर यो सिरा सप्तरीतिर जानुहुन्थ्यो र त्यो सिरा सप्तरीतिरबाट चाहिँ काजमा शिक्षक खोजेर ल्याउनुहुन्थ्यो इन्डियातिरबाट आइएससी बिएससी गरेको टिचरहरू। अनि उहाँहरूलाई हामीले आइएससी सर, बिएससी सर भन्थ्यौँ। भन्नुको मतलब पुरा गाउँभरिमा आइएससी बिएससी गरेको एक दुईजना मान्छे हुन्थ्यो र कहिलेकाहीँ टेस्ट पास भएको टिचरहरूले पनि हामीलाई आएर 8, 9, 10 क्लासमा पढाउनुहुन्थ्यो। त्यस कारणले पढाइको स्तर, पढाइको लेभल चाहिँ र डिस्टेन्स चाहिँ त्यस्तो त्यस्तो थियो। र अप्सनल म्याथ लिने भन्नेको त अचम्मै हुन्थ्यो, कहलिएकै हुन्थ्यो स्कुलभरि। हाम्रो 167 जनाको ब्याचमा जम्मा 2 जनाले अप्सनल म्याथ ल्याएका थियौँ। म र एकजना अर्को साथी हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ टिचिङ प्रोफेसनमा हुनुहुन्छ, नरबहादुर खड्काजी। उहाँले र मैले दुईजनाले मात्रै अप्सनल म्याथ लियौँ, अरू साथीहरूले लिनु भएन। त्यस्तो प्रकारको एजुकेसन सिस्टम बाट यहाँसम्म आइयो भन्नुपर्छ। अप्सनल म्याथ चाहिँ अब यो हाम्रो पालामा स्कुलमा पढ्ने बेलामा राम्रो पढ्नुपर्छ, राम्रो पढिसकेपछि फर्स्ट सेकेन्ड हुने विद्यार्थीहरूले चाहिँ साइन्स पढ्नुपर्छ, साइन्स पढेपछि डक्टर इन्जिनियर हुनुपर्छ भन्ने थियो। यो चार्टर एकाउन्टेन्ट, ब्याङ्किङ भन्ने कुरा त थाहा पनि थिएन, म्यानेजमेन्ट थाहा पनि थिएन। अनि मेरो बुवा पनि आयुर्वेदमा काम गर्नुहुन्थ्यो। आयुर्वेदमा काम गर्ने हुनाले उहाँलाई छोरा डक्टर होस् भन्ने इच्छा थियो र त्यो इच्छा सँगसँगै चाहिँ अप्सनल म्याथ लिएपछि पछाडि आइएससीमा पढ्न सजिलो हुन्छ, त्यस कारणले पछि पढेर डक्टर या इन्जिनियर हुने हो भनेपछि अहिलेबाट अप्सनल म्याथ लिनु पर्यो भन्ने उत्प्रेरणाका साथमा अप्सनल म्याथ लिएर पढियो। मेरो र मेरो अर्को साथीको पनि अब्जेक्टिभ त्यही थियो। त्यस कारणले क्लासमा फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थीले नै जनरली लिन्थ्यो र उहाँ र मेरो पनि कम्पिटिसन भइरहेको थियो। अनि उहाँले र मैले मात्रै पहिला 3 जना साथीहरू लियौँ, बिचमा एकजनाले छोड्नु पऱ्यो, दुईजनाले मात्रै अप्सनल पढ्यो। पारिवारिक अवस्थामा चाहिँ मध्यमवर्गीय परिवारै थियौँ हामी। अब हाम्रो बाजे पनि त्यति धेरै नभए पनि समृद्ध परिवारै थियो गाउँको हिसाब किताबले हेर्दाखेरि होइन। र बुवा पनि मेरो अयोध्याबाट त्यति बेलामा आयुर्वेदमा वैद्य पढेर फर्किनु भयो अरे र गाउँमा त्यति बेलामा सबैले डक्टर डक्टर भन्यो भने अहिले पनि चिन्छन्। अब त्यहाँ गाउँमा उहाँले चाहिँ त्यो एमबिबिएस एमडी नगऱ्यो भने पनि उहाँले आयुर्वेदमा कविराज गरे पनि फेरि धेरै औषधिहरू चाहिँ त्यो एलोपेथिक औषधि नै चलाउनुहुन्थ्यो। गाउँमा कहीँ पनि हस्पिटलहरू थिएन, अस्पतालहरू हुन्थेन। त्यो भएकोले 5-6वटा गाउँ वरिपरिको कोही मान्छेलाई सामान्य केही बिरामी भयो भने पनि दौडेर बुवा नै पुग्नुहुन्थ्यो। राति राति कतिचोटि गएको याद छ मलाई, मान्छेहरू बोकेर ल्याएर आउँथे। त्यस कारणले त्यो गाउँमा उहाँले जस्तो प्रकारको इमेज बनाउनु भएको थियो र गाउँमा त्यति बेला पनि सरकारी जागिर बुवाको थियो, डक्टर भनेर अब त्यो वैद्य भए पनि एलोपेथिक औषधिहरू, मेडिकल पनि सानो भएको हुनाले आय स्रोतको हिसाब किताबले हामी 6 भाइ बहिनी, म जेठो हो। जस्तै अभाव चाहिँ मैले कहिले पनि झेल्नु परेन। मैले यस्तो लुगा लगाउन पाए हुन्थ्यो भनेर भन्दा बुवाले नकिनिदिएको मलाई थाहा छैन। मैले चाहिँ यस्तो जुत्ता लाउनु पाए हुन्थ्यो भनेर सोच्दा बुवाले नकिनिदिएको पनि मलाई चाहिँ जानकारी छैन। होइन, बाबुआमाले त पक्कै पनि अहिले हेर्दा उहाँहरूलाई प्रसन्नता नै हुन्छ होला। धेरै मान्छेहरूले बुवाले पहिला पनि मलाई भन्नुहुन्थ्यो, पहिला चाहिँ अब गाउँमा चाहिँ सबैले ल जनार्दनको छोरा, डाक्टरको छोरा भनेर चिनिँदै गर्दाखेरि अब कहीँ भेट हुँदाखेरि चाहिँ धेरै मान्छेहरूले ए मनोजको बुवा भनेर चिन्ने स्थितिमा आइसक्दाखेरि उहाँले प्राउड फिल गर्नुहुन्छ होइन। कहिलेकाहीँ अब इन्टरभ्यूमा देख्यो, अन्त देख्यो, प्रोग्रेस देख्यो, राम्रो गरिरहेको देख्यो, सबैले होइन छोरो हुनु त मनोज जतिको हुनु भनेर भनिदिँदाखेरि चाहिँ पक्कै पनि बाबुआमाको छाती चाहिँ गर्वले फुल्छ होला र हामीले पनि मेरो बुवाले कति दुःख गरेर मलाई यहाँ ल्याउनु भयो त भन्ने कुराको आभास भएको हुनाले पल पल र म भाग्यमानी पनि सम्झिन्छु, किन भन्दा कतिपय ठाउँहरूमा छोराछोरीहरूले राम्रो प्रगति गर्न सक्ने बेलासम्म बाबुआमा गुमाइसकेका हुन्छन्। म भाग्यमानी यस अर्थमा छु कि मैले एक लेभलको प्रगति गर्ने, मेरो बाबुआमाको इच्छा पुरा गर्ने क्षमता हुँदै गर्दा मेरो बुवा आमा मसँग हुनुहुन्छ। सुरुमा म दैलेखबाट काठमाडौँ आएको पनि डक्टर पढ्नलाई आएको, त्रिचन्द्र कलेजमा एडमिसन गर्न दसैँपछि गरौँला भनेर पढेँ पनि मैले 2-3 महिना साइन्स नै पढेको। त्यसपछि मेरो फुपूको छोराले चाहिँ मलाई गाइड गर्नुभयो कि बाबु यो हुँदैन, किन भन्दा मेरो पालामा, हाम्रो पालामा मभन्दा दाइ चाहिँ 3-4 ब्याच सिनियर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ म स्कुल मात्रै टप गरेको, दाइले जिल्ला टप गरेको, मेरो जम्मा 51% थियो, दाइको फर्स्ट डिभिजन थियो एसएलसीमा। अनि उहाँ यहाँ आएर साइन्स पढ्नुभयो। अनि पढिसकेपछि उहाँले के ड्रप पनि गर्नुभयो, त्यति बेला ड्रप गर्ने हुन्थ्यो। ड्रप गरेर फेरि दिँदाखेरि पनि दाइले साइन्समा आइएससीमा 71% नम्बर ल्याउनु भयो, कोसिस गर्नुभयो। त्यति बेला लिमिटेड सिट थियो, अहिले जस्तो डक्टर इन्जिनियरको यति धेरै थिएन। उहाँले कोसिस गरेर पनि नभएपछि दाइले मलाई के भन्नुभयो भने बाबु सुन, अब म जिल्ला फर्स्ट, क्लासै फर्स्ट थिइस्, तेरोभन्दा मेरो नम्बर सधैँभरि राम्रै थियो, तैपनि यो भएन भनेपछि बरु म्यानेजमेन्ट पढ, त्यसले चाहिँ जागिरहरू यताउता सजिलो हुन्छ भन्ने हिसाब किताबले त्यही ठिक हुन्छ कि भन्नुभयो। अनि त्यसपछि बुवासँग कुरा पनि गर्नुभयो, मामा यो भाइलाई त म्यानेजमेन्ट पढाउँ क्या हो भन्नुभयो। बुवा कन्भिन्स हुनुभयो हुनु भएन भने मलाई थाहा छैन, तर मैले साइन्स डिस्कन्टिन्यू गरेँ 3-4 महिना पढिसकेपछि। त्यसपछि सरकारी स्कुलहरूमा भर्ना बन्द भइसकेको थियो। अनि म पिपल्स कलेज पकनाजोलमा चाहिँ आइकम भन्थ्यो त्यति बेलामा, आइकम जोइन गरेँ 2049 सालमा। अनि पढ्न थाल्दा पनि मलाई सिए हुन्छु भन्ने थाहा थिएन, म ब्याङ्कर हुन्छु भन्ने थाहा थिएन। पढ्दै गयो। अनि आइकम पास भइसकेपछि के गर्नु त अब भन्दा आइकम पढेपछि बिकम पढ्ने, अनि कहाँ पढ्ने त भन्दा शङ्करदेव पढ्ने भनियो, बिकम शङ्करदेवमा पढ्यो। तपाईँ काठमाडौँ आउने कुरा गर्नुभयो, खासमा चाहिँ अनेस्टली भन्दा अब राम्रोसँग गाडी नै देखियो त्यसपछि, किन भन्दा गाउँतिर गाडी हुन्थेन, दैलेखमा गाडी गएको थिएन, गाडीहरूलाई सुर्खेत आउनु पर्थ्यो। अनि सुर्खेत झरिसकेपछि ल अगाडि ट्रक खडा भएपछि ट्रकको आँखाहरू झिमिक्क गर्छ, यो त ट्रक हो, यो आँखा झिम्काउँछ यसले भनेपछि हो कि क्या हो जस्तो फिल हुँदै अब रोमाञ्चितै थियो। पहिलोचोटि आयो, म एसएलसी पास भएपछि नै काठमाडौँ आएको हो। बुवाले चाहिँ साइन्स पढ्नलाई काठमाडौँ पढाउनु भयो, तर म व्यवस्थापन पढेँ। साइन्स पढ्नलाई भनेरै बुवाले काठमाडौँ पठाउनु भएको खासमा, किन भन्दा साइन्सको कलेजहरू बाहिर थिएन त्यति बेलामा। काठमाडौँमा पनि 3टा अमृत साइन्स कलेज, पाटन र त्रिचन्द्र, 3 ठाउँमा मात्रै साइन्स पढाइ हुन्थ्यो। त्यही भएर काठमाडौँ आएको म। त्यति बेलाको काठमाडौँ छिर्दाखेरि गजब लाग्यो, ठुल्ठुलो घरहरू, गजबको चिज होइन, अब कल्पनाभन्दा धेरै बाहिरको थियो। त्यसपछि पनि यहाँ बस्दै गर्दाखेरि अब एउटा कोठामा बस्ने, एउटा कोठामा पनि 2जना 3जना साथीहरू मिलेर बस्ने। अहिले जस्तो सब मिटरको चलन हुन्थेन। अलिकति लाइट ढिलासम्म बसाएर पढ्यो भने घरभित्रले कहिले कति लाइट जलाइरहेको तिमीहरू, भाग कोठामा चाहिँ नबस भन्ने, पानी अलिकति बढी चलायो भने पनि कराउने प्रकारको प्रवृत्ति हुन्थ्यो त्यति बेलामा। अनि ल झोक चल्यो भने के हुन्थ्यो, एउटा खाट हुन्थ्यो, एउटा स्टोभ हुन्थ्यो, अनि किताबको एउटा ऱ्याक हुन्थ्यो, हाम्रो सम्पत्ति त्यति नै हुन्थ्यो। अनि फेरि कोठा खोज्दै हजुर कहाँ कहाँ झ्यालमा पर्दा छैन खोज्थ्यौँ हामी होइन। अनि झ्यालमा पर्दा भएन भने त्यो कोठा खाली छ कि जस्तो लगाएर जाने, सोध्ने, अनि कोठा सर्ने, बसियो 4-5 ठाउँमा। अब त्यो हिसाब किताबले नै बसियो र विद्यार्थी काल पुरा गरियो। सुरुमा मैतीदेवी बसेको याद छ मलाई। त्यसपछि केही समय घट्टेकुलोमा बस्यौँ हामी होइन, घट्टेकुलो बस्यो, बानेश्वर बसियो, त्यसपछि केही समय पुलचोक सानेपातिर बसियो होइन, त्यही त्यही एरियाहरूतिर बसियो। अब त्यसपछि चाहिँ म बिकम पछि गाउँ फर्केर फेरि सिए पढ्न गइहालेँ। प्लेन त म चढेकै पहिलोचोटि सिए पास भएर नेपाल फर्केर आएर राष्ट्र ब्याङ्कमा जागिर खाइसकेपछि राष्ट्र ब्याङ्कको काजमा जाँदाखेरि बल्ल प्लेन चढाएँ। किन भन्दा कमाइको हिसाब किताबले हामी धेरै इकोनोमिकल्ली गर्नु पनि पर्थ्यो। प्लेन चढ्ने भनेर त कल्पना पनि गरिन्थेन नि होइन। 300को 279 कि 300 रुपियाँमा सुर्खेतबाट काठमाडौँ बसमा आइन्थ्यो, नाइट बसमा चढेर। अनि त्यसपछि नेपालगञ्ज आएर फ्लाइटको टिकट त I think त्यति बेलामा पनि 2-3 हजार हुन्थ्यो होला। 2-3 हजार रुपियाँ खर्च गर्ने भने त 3 हजारले त मैले यहाँ महिना खर्च चलाउँथेँ। र त्यो सेन्सिटिभिटी भएकोले जिद्दी पनि गरिएन। भनेपछि बुवाले ल प्लेनमा जाऊ भन्नुहुन्थ्यो होला, गरिएन। इभन कतिसम्म भन्दा मलाई एकचोटि राम्रोसँग याद छ, एकचोटि ठुलै बिचमा बाढी पहिरो आएर पुलका पुलहरू बगाएर बेली ब्रिजहरू ल्यायो। त्यति बेलामा बुवाले अब म छोरालाई केही नहोस् भन्ने हिसाबले प्लेनमा जाऊ भनेर प्लेनको टिकटको खर्च पनि दिनुभएको थियो। तर गाडीहरू चलिरहेछन् भन्ने सोचेपछि चाहिँ त्यो खर्चले बरु एक महिना खर्च चलाइन्छ सोचेर ए 3 दिनमा आइयो काठमाडौँ, तर बसमै आयो। बिकम चाहिँ शङ्करदेवमा पढियो। त्यति बेलामा हाम्रो ब्याच चाहिँ लास्ट 2 इयर मात्रै थियो, त्यसपछि चाहिँ 3 वर्षै भयो, 2 वर्ष बिकम हुन्थ्यो। अनि बिकम पढ्दै गर्दाखेरि अब मान्छेहरू बिकम पढेपछि के गर्ने त भन्ने कुरा भयो। चार्टर एकाउन्टेन्सी त त्यति बेलामा थाहा पनि थिएन धेरै ठाउँमा। अनि सिए पढ्नुपर्छ भन्ने जस्तो कुरा चाहिँ मेरो एकजना मित्र अहिले राष्ट्र ब्याङ्कमा हुनुहुन्छ, उहाँले हो मलाई, राजन विक्रम थापा, उहाँले चाहिँ एकजना दाईको नाम लिँदै सिए पढ्यो भने गजब हुन्छ रे यार, पढ्न चाहिँ गाह्रो छ तर चाहिँ पैसा चाहिँ राम्रो कमाइन्छ भन्नुभयो। पहिलोचोटि सिए सुनेको त्यति बेलामै थिएँ मैले।
त्यसपछि गाउँ गएँ म, बिकमको जाँच दिइसकेपछि गाउँ गइयो, दैलेख फेरि फर्केँ म। अनि माविमा मैले पहिल्यै यहाँहरूलाई भनिसकेँ टिचरहरू नै नपाउने, अब म गाउँकै एकजना चाहिँ केटा बिकम जाँच दिएर आएछ भनेपछि त मलाई तानातान भयो। अनि एउटा नजिकैको स्कुलमा माविमा टिचर पनि भएँ म, 1.5 वर्ष पढाएँ। अनि पढाउँदा पढाउँदै बुवालाई भने, बुवा अब के गर्नु, बुवाले छोड्दै जा, पढ्न सक्छस् भन्नुभयो मलाई। अनि मैले खर्चको हिसाब किताबले तपाईँले सक्नुहुन्छ भने पढ्न चाहिँ म सक्छु भने मैले। अनि बुवाले भन्नुभयो पढ्न सक्छस् भने घर बेचेर खेतै बेचेर भयो भने पढाउँला, जा पढ्न भनेर भनेपछि चाहिँ हिक्मत बोकेर त्यसपछि झोला बोकेर लखनऊतिर लाग्यो। खर्च त सायद चार्टर एकाउन्टेन्सी पढ्ने साथीहरूमा सबैभन्दा कम खर्च गरेका मान्छे म हो जस्तो लाग्छ मलाई। खर्चको चाहिँ सामान्य कुरामा बुवालाई कन्भिन्स भन्दा पनि बुवाले हिक्मत गरेर जा भन्नुभयो, सोध्न पनि भएन कति खर्च लाग्छ भनेर। तर मलाई अहिले पनि याद छ, मैले खर्च गरेको टोटल रुपियाँ 1,20,000 रुपियाँ नेपाली हो 4 वर्षमा। मलाई पुरै, किन भन्दा बुवाले 5,000 3,000 2,000 जति पठाउनुहुन्थ्यो मैले नोट गरेर राख्थेँ। म घरबाट झोला बोकेर सिए पढ्न जान्छु भनेर बाट काठमाडौँ फर्किने बेलासम्मको 4 वर्षको खर्च 1,20,000 रुपियाँ नेपाली हो। 2,550 रुपियाँमा भारूमा रजिस्ट्रेसन भएको हो होइन, इन्टरमिडिएट सुरु भयो। 2,550 रजिस्ट्रेसन गरिसकेपछि त्यो स्टडी मेटेरियल किताबहरू त्यहीँ गोमतीनगरबाट लिएर पढ्न लाग्यो। अनि म अलिकति भाग्यमानी भएँ, मैले किन सबैभन्दा कम खर्चमा गरेँ भनेर क्लेम गरेको त भन्दा, अनि त्यसपछि अब आर्टिकलसिप खोज्नुपर्ने, कहाँ जाने कहाँ जाने भन्दाखेरि यो 5-7वटा सिएहरूको नाम दिइसकेपछि यो फेरि लखनऊमा सिएको फर्म खोज्न भयङ्कर गाह्रो। डक्टरको चाहिँ ए पिके जेन सिके जेन भनेर ठुल्ठुला होर्डिङ बोर्ड, सिएको चाहिँ त्यो यो कोड अफ इथिक्सले गर्दाखेरि होर्डिङ बोर्ड पनि मल्टिकलर हुनु नपाउने, साइज पनि हुँदो रहेछ। खोज्दै खोज्दै गएको एसएन साइनी चार्टर एकाउन्टेन्ट भन्ने एउटा चाहिँ फर्म भेटाइयो। त्यहाँ गएर कुरा गरिसकेपछि कहाँ चाहिँ नेपाल से आयो? नेपाल से आया हूँ सर। सिए करेगा? सर सिए करेंगे भनेपछि मामाले मलाई, मेरो ठुलो मामाले लिएर जानुभएको थियो, बितिसक्नुभयो मेरो मामा। अनि उहाँले चाहिँ सबै, अब मलाई त्यति हिन्दी पनि आउँथेन त्यति बेलामा, मामाले सबै कुराकानी गरिसकेपछि पर्सेन्टेज कितना आयो भन्नुभयो। पर्सेन्टेज कति छ भन्दाखेरि मेरो 58 मात्रै थियो बिकममा। अनि एकचोटि फेरि घुरेर हेर्नुभयो मेरो प्रिन्सिपलले, 58 लाखे सिए करेगा नहीं हो पाएगा, तँ नेपाल चला जा भन्नुभयो। मैले सर म करूँगा होइन भनेपछि त्यसरी चाहिँ मैले सिए पढ्न सुरु गरेँ। अनि उहाँले के भन्नुभयो भने कहाँ रहेगा, कहाँ बस्छस् त भन्नुभयो। अनि मैले भने सर अब लखनऊ आएको, कहाँ बस्नु, जहाँ खोजौँला कोठा भनेपछि अनि उहाँले चाहिँ एउटा प्लट लिएर घर पछाडि पुरानो घर थियो, त्यहाँ घर बनाउँदै हुनुहुँदो रहेछ, उहाँको भतिजा पनि सिए पढ्थ्यो। अनि मेरो साथ रहेगा भन्नुभयो। हुन्छ सर बस्छु, के भएर भने मामा फर्किनु भयो, म चाहिँ झोला बोकेर उहाँकै गाडीमा गइयो। त्यसपछि मैले घर भाडा तिर्नु परेन, त्यहीँ बसेर अलिकति उहाँको पर्सनल लेभलको चाहिँ एकाउन्टिङ यताउता काम पनि गर्नु पनि उहाँलाई पनि सजिलो भयो, मैले घर भाडा तिर्नु परेन। अनि अर्को कुरा चाहिँ सिए पढ्दाखेरि मान्छेलाई अलिकति आश्चर्य लाग्छ होला, मैले कुनै पनि विषयको कोचिङ ट्युसन नपढेर मैले चाहिँ सिए पास गरेँ। किताब पनि किन्नु परेन, किन भन्दा सिनियर त्यहीँ थियो, उनीहरूको रिफरेन्स बुकहरू छँदै थियो। मैले किताब किनेको भनेको जम्मा एकचोटि चाहिँ ट्याक्सको किताब चाहिँ ट्याक्सम्यानको ट्याक्सको किताब आउँछ इन्टरमिडिएटमा, त्यो एउटा एकचोटि चाहिँ किताब किन्नु, अपडेटेड किताब किन्नुपर्ने हुनाले त्यो किनेँ, नत्र किताब पनि किन्नु परेन। स्टडी मेटेरियल 2550 तिर्दा बित्तिकै सबै आइहाल्यो। त्यसपछि गएर घरभाडा तिर्नु परेन, प्रिन्सिपलको साथ बसिहालियो। त्यसपछि गएर अब कोचिङ ट्युसन नपढेको कारणले गर्दाखेरि अन्य खर्च पनि खासै लागेन। मलाई अहिले पनि याद छ, 1500 1000देखि 1500 रुपियाँ भारूमा मैले मजासँग खर्च चलाइहाल्थेँ। म इकोनोमिकली नै चल्थेँ। बुवा, किन भन्दा म पछाडिको 5 भाइ बहिनीलाई पनि बुवाले खर्च गरेर पढाइराख्नुपर्छ, दुःख छ भन्ने कुराको आभास र अनुभूति मलाई पटक पटक हुन्थ्यो। त्यस कारणले म सकेसम्म कम खर्चमा चलाउन खोज्थेँ। 1,20,000 रुपियाँ कुल नेपालीमा मैले सकेर 2003मा त म फर्किहालेँ। मैले त अर्को कुनै पनि साथी लखनऊबाट चार्टर एकाउन्टेन्सी पढेर नेपालमा काम गरिरहेको देखाएको छैन। एकजना पुष्प दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ विदेश गइहाल्नुभयो होइन। अदरवाइज तपाईँले अहिले भइरहेको यो सबै चार्टर एकाउन्टेन्टहरू हेर्नु भने दिल्ली, मद्रास, चेन्नई यताबाट छ, लखनऊमा छैन। तर मेरो घर दैलेख, दैलेखबाट नजिक चाहिँ अब नेपालगञ्ज मेरो आफन्तहरू सबै ठुलबुवाहरू पनि त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ आइसकेपछि चाहिँ मेरो मामाले चाहिँ नजिकै लखनऊ भएको हुनाले मामाले ल लखनऊ जाउँ भन्नुभयो। त्यो नेपालगञ्जबाट लखनऊको डिस्टेन्स नजिक भएको कारणले मामा बर्दियामा बस्नुहुन्थ्यो। अनि मामाले चाहिँ ल लखनऊ जाउँ भनेर लिएर जानुभयो। अनि त्यहाँ गइसकेपछि त्यहीँ छोडेर आउनुभयो मलाई, म त्यहीँ पढ्न थालेँ। त्यति बेलामा अब धेरै यस्तो सिएको कोचिङ कोर्स यताउता यस्तो धेरै चिज थाहा पनि हुन्थेन। अनि पढ्न सुरु गरियो। पढ्न सुरु गरिसकेपछि सुरुमा त ग्याप एकदम धेरै थियो, त्यो बिकम पढ्ने बेलाको नलेजको ग्याप र सिएलाई चाहिने ग्याप एकदम धेरै भएको हुनाले चाहिँ अलिकति गाह्रो थियो। पछि बिस्तारै मैले मेकअप गरिहालेँ। मेकअप गरेपछि अन्त जान पनि परेन। 3 वर्षको आर्टिकलसिप सकेँ। अनि केही समयमा लगभग मैले 4 वर्षमा त सिए पास पनि गरिहालेँ। अनि पास भएर फर्किहालेँ। होइन, गाह्रो छ, गाह्रो छ, नसकिने होइन।
तर गाह्रो किन हुन्छ त भन्ने कुरा पनि मेरो लजिक छ। मैले सिए पास भएर आएँ, राष्ट्र ब्याङ्क जागिर खाइसके पनि 15-16 वर्ष पढाएको छु क्या बिबिए एमबिएको स्टुडेन्टहरूलाई। हाम्रोमा पढ्ने तरिका के छ त भन्दा हामी कसरी पढ्छौँ त भन्दा हामी जाँच दिनको लागि पढ्छौँ, सिक्नको लागि होइन, जाँचमा नम्बर ल्याउनुको लागि पढ्छौँ। त्यसले हामीलाई माइन्डसेट कतापट्टि लिएर जान्छ त भन्दाखेरि हामी धेरै जसो चिजहरू एन्सर दिनुको लागि पढ्छौँ, बुझ्नको लागि होइन, सिक्नको लागि होइन। त्यो ग्याप छ। त्यो ग्याप र सिएमा चाहिनेलाई सिएमा सिक्नको लागि पढ्नुपर्छ, एनालाइटिकल्ली पढ्नुपर्छ। What, why, how, when, where भनेर कुनै पनि एउटा चिज पढ्नुभयो भने त्यससँग रिलेटेड सम्पूर्ण चिजहरूलाई एनालाइटिकल्ली पढेपछि सिए गाह्रो छैन। जाँच दिएर पास हुन्छु भनेर रटेर पढ्न थाल्नुभयो भने धेरैचोटि बल्डिङ खाइन्छ। सुरुवातको दिनमा मैले पनि दुईचोटि फेल भएँ होइन, किन भन्दा सुरु ओरिएन्टेसन त्यही थियो, पढ्न थालियो, जाँचमा चाहिँ नम्बर लेख्ने हिसाब किताबले पढ्न थालेपछि रेस्पोन्स एप्रोप्रिएट भएन। अनि कतिपय चिजहरू चाहिँ सिएमा फेरि के भने क्वेसनहरू चाहिँ त्यही रिपिट भएर नआउने, अलिकति घुमाएर क्वेसनहरू आउने भन्छ नि, त्यो घुमाएर आउने भनेको के हो त भन्दाखेरि मैले बुझ्नलाई पढेपछि घुमाएको देखिन्थेन, एन्सर दिनलाई पढाएको थिएँ, अलिकति ट्विस्ट क्वेसन हुँदा बित्तिकै एन्सर दिन नसक्ने हुन्छ। त्यस कारणले सिए गाह्रो भएको भए त मैले भने मेरो 51% त एसएलसीमा नम्बर थियो, दैलेखमा पढाए हो, थ्रु आउट मैले गभर्मेन्ट स्कुलमा पढाए हो होइन। अब 4 वर्षमा सिए पास, बिना कोचिङ ट्युसन म पढेर फर्केर तपाईँहरूको अगाडि कुरा गर्दैछु भने गाह्रो भए त मैले कसरी सक्थेँ र? गाह्रो होइन, तर पढ्ने स्टाइल चाहिँ पक्कै पनि जुन रेगुलर एजुकेसन सिस्टमभन्दा डिफ्रेन्टली बुझ्ने गरेर जब मैले सुरु गरेँ नि, जब मैले what, why, how, कसरी, के, किन भनेर बुझेर पढ्न थालेँ, त्यसपछि त्यसको दुईवटा एडभान्टेज, एउटा कुरा म त्यसपछि फेल भइनँ, अर्को कुरा कतिपय अवस्थामा त मेरो कन्फिडेन्सको लेभल त यो छ कि त्यो इन्टरमिडिएटको जाँच दिएको पेपर चाहिँ म अहिले पनि दिनु भने सल्भ गरिदिन्छु कि। तर बिकममा मैले पढेको स्ट्याटिस्टिक्समा मेरो 68 नम्बर थियो, तर मैले सबै चिज बिर्सेँ। तपाईँले अहिले मलाई मिन, मिडियन, मोड निकाल भन्नुभयो भने नि म सक्दिनँ, किन भन्दा त्यो चाहिँ मैले जाँच दिनलाई पढाएको थिएँ, जाँच दिएपछि सकियो। सिए मैले सिक्नलाई पढाएको थिएँ, म आज पनि धेरै त्यो टेक्निक्स, टुल्स, मेरो अन्डरस्ट्यान्डिङ आज पनि युज गर्छु, बिर्सेको पनि छैन। त्यस कारणले त्यो बेसिक ग्याप हो, मतलब गाह्रो छैन, पढ्ने स्टाइल अलिकति चेन्ज गर्नुपर्छ। र अब अलिकति गाह्रो हुने चाहिँ त्यो पास आउटको सिस्टमले पनि हो, किन भन्दा हरेक सब्जेक्टमा 40 भन्दा बढी ल्याउनै पर्छ र एग्रिगेटमा 50% क्रस गर्नुपर्छ। यदि गर्नु भएन भने फेल हुन्छ, सबै पेपर फेरिदिनुपर्छ। त्यस कारणले अलिकति त्यसलाई टफ चाहिँ बनाएको छ। सिए सकिसकेपछि त म काठमाडौँ, म घर गएँ, केही समय घरमा बसेँ। त्यसपछि चाहिँ अब के गर्नु त भन्दाखेरि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ भ्याकेन्सिजहरू थियो नेपाल ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा, 3 ठाउँमा एप्लाई गरेको थिएँ मैले। त्यति बेलामा नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्कमा 9-10औँ तहमा लिन्थ्यो। अनि मेरो मामा हुनुहुन्थ्यो नेपाल ब्याङ्क लिमिटेडमा, अनि उहाँले चाहिँ ए कहाँ राष्ट्र ब्याङ्क, कहाँ यो नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्क भनेको राष्ट्र ब्याङ्क हो भनेर, अनि मलाई चाहिँ इन्टरभ्यू पनि नबोला, मेरो भान्जालाई भन्नुभएछ बोलाउनु दिनु भएन। राष्ट्र ब्याङ्कमा मैले इन्टरभ्यू दिइहालेँ, पहिला इन्टरभ्यू दिएँ, त्यहाँ नाम पनि निकालेँ, 1 नम्बरमा नाम निकालेँ अब राष्ट्र ब्याङ्कमा मैले। अनि त्यसपछि चाहिँ ए राष्ट्र ब्याङ्क भनेको राष्ट्र ब्याङ्क हो नि भनेर त्यतापट्टि जागिर खान सुरु गरिहालेँ। हाम्रो भन्दा पछि चाहिँ लिखित सुरु भयो, हाम्रो ब्याचसम्म चाहिँ लिखित हुन्थेन। अब लिखित किन हुन्थेन पनि भन्छु नि म, किन भन्दा जस्तै हाम्रो बेलामा 8वटा चार्टर एकाउन्टेन्ट मागेको थियो, एप्लिकेसन कति थियो भन्नु न, 8 थियो कि। अब लिखित के को लागि त स्क्रिनिङ वाज not required होइन। अब अहिले लिखित हुन्छ धेरै, अहिले त प्री पनि हुन्छ, लिखित सबै हुन्छ। किन भन्दा त्यति बेलामा कम्पिटिसन एकदमै कम थियो, 8जना मागेको थियो, एप्लिकेसन 8जनाको परेको थियो, त्यो भए त रिटर्नको कुरै भएन। यो 2003मा राष्ट्र ब्याङ्क छिर्नलाई त मेहनतै गर्नुपर्ने थिएन, किन भन्दा 8वटा पोजिसन छन्, 8वटा एप्लिकेसन छन् भनेपछि त मेहनतै भएन, त्यो सबै प्रि क्वालिफिकेसन जस्तो भइहाल्यो होइन। तर पक्कै पनि म मेरो आफ्नो बानी र आदतले गर्दा के भने मैले जे चिज गर्दाखेरि पनि बेस्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यस कारणले मैले इन्टरभ्यूको लागि पनि 8जना छन्, 8 त हो नि भनेर नगरेको थिइनँ। I was fully prepared. त्यति बेला मलाई राम्रोसँग याद छ, राष्ट्र ब्याङ्कले भर्खर त्यो एकीकृत निर्देशिका निकाल्न आएको थियो, 1 देखि 10सम्म मात्र निर्देशन थियो, अहिले 21 छ। त्यो 1 देखि 10सम्मको निर्देशन मैले सबै पढाएको थिएँ, ब्याङ्किङसँग रिलेटेड त्यो आइएएस जहाँ सोध्छ त्यहीँ जवाब दिन्छु गरी पढाएको थिएँ। म चाहिँ रेडी र प्रिपेयर्ड चाहिँ थिएँ, मैले सिरियसली चाहिँ लिएको थिएँ कि मैले चाहिँ त्यो 8जना छन् 8 भन्नुभन्दा नि सिरियसली लिएको थिएँ। That's why त्यही भएर चाहिँ होला मेरो ऱ्याङ्किङमा पनि होइन माथि नै नम्बर आयो। राष्ट्र ब्याङ्कमा जनरली 4 वर्षपछि चाहिँ रिटर्न एक्जाम दिने र इलिजिबल हुन्छ नेक्स्ट पोजिसनको लागि होइन। अब हाम्रो पोजिसन चाहिँ अब डेपुटी डाइरेक्टरको लागि चाहिँ रिटर्न एक्जाम एनाउन्समेन्ट हुनुभन्दा अलिकति पहिला नै मैले छोडेँ। जस्तै म तपाईँलाई भन्छु, सरकारी अधिकृतको तलब त्यति बेलामा 12,000 रुपियाँ थियो। सरकारी अधिकृतको तलब 12,000 हुँदै गर्दा राष्ट्र ब्याङ्कको अधिकृतको तलब मैले पहिलो तलब खाएको 38,075 रुपियाँ थियो। भनेपछि त 3 गुणाभन्दा बढी तलब थियो, सुविधाहरू थियो। सेन्ट्रल ब्याङ्क भनिसकेपछि त्यो मान मर्यादा पनि थियो, बाहिर पढ्ने पढाउने अपर्च्युनिटी, विदेशतिर जाने घुम्ने अपर्च्युनिटी पनि थियो। म पनि 4.5 वर्षमा लगभग 4-5वटा कन्ट्री घुम्नै पाएँ होइन। त्यस कारणले तपाईँले अरू सरकारी तुलना गर्नुभयो भने त साह्रै नै राम्रो थियो।
त्यो सुविधा मैले तुलना कहाँ गर्ने त भन्दा सरकारी सेवा सुविधासँग चाहिँ पर्याप्त थियो, तर सायद मलाई रिक्वायर्ड जति थियो त्यसमा पर्याप्त थिएन होला। अहिले पनि म आजको डेटमा भन्छु, जस्तै म दैलेखबाट आएको मान्छे, सपना त हुन्छ नि, चार्टर एकाउन्टेन्ट भएर आइसकेको हो, सिए पास भएको हो। अब मैले सेकेन्ड ह्यान्ड मोटरसाइकल किनेको थिएँ, क्यालिबर क्रोमा मोटरसाइकल थियो, 64,000 रुपियाँमा सेकेन्ड ह्यान्ड मोटरसाइकल किनेको थिएँ। धेरै ठुलो फाइनेन्सियल एसपिरेसन नभए पनि अरू यसो गाडी चढाए बेलामा गाडी चढाउँ जस्तो लाग्न स्वाभाविकै हो। अनि सिए पास गरेर राष्ट्र ब्याङ्कको हाकिम भइसकेको छ, घर त अब पक्कै पनि बुवाले पैसा दिएर गाउँै घरैको भए पनि सबै बेचेर काठमाडौँमा 2 आनामा घर किन्ने अवस्था पनि थिएन। राष्ट्र ब्याङ्कको चाहिँ त्यति बेलामा घर कर्जा भनेर दिने रकम भनेको 4 लाख रुपियाँ थियो। त्यसले के हुन्छ भने अब एउटा लेभलको बेसिक निडको लागि प्राइभेट सेक्टर हामीलाई welcome गरिरहेको थियो भनौँ न। जस्तै मैले त्यति बेला इमिडिएटली अब मैले त्यो कुर्नको लागि मैले गाडी चढ्नको लागि विशिष्ट हुनु पऱ्यो राष्ट्र ब्याङ्कमा। 4-4 वर्ष गर्दै गए पनि मलाई 16 वर्ष फटाफटै म प्रमोसन भयो भने 16 वर्षपछि मैले गाडी चढ्न पाउने भए, फर्स्ट क्लास भएपछि सेयरिङमा गाडी चढ्न पाउँथ्यो है। अब घर मैले 3 आनामा बनेको एक तले घर जसमा दुईवटा कोठा, एउटा किचन र एउटा लिभिङ रुम मात्र भइदिएको सपना पुरा गर्न पनि राष्ट्र ब्याङ्कको तलब अनेस्टली भनेको क्यालकुलेसन गर्दै गए पनि कहिले पुरा हुने ठेगान भएन। अब प्राइभेट सेक्टरमा म त्यति बेला ग्लोबल आइएम ब्याङ्क जोइन गरेको, जोइन गर्दा बित्तिकै होम लोनको लिमिट थियो 50 लाख, 50 लाखमा मैले 5 आनामा बनेको धापासीमा घर, अहिले त्यही घरमै बस्छु म, आइहाल्यो। गाडी इमिडिएटली त्यहाँ विशिष्टले चढ्ने भनेको हुन्डाई गेट्स गाडी चढ्थेँ, मैले पनि त्यही चढ्छु भने हुन्डाई गेट्स गाडी दिइहाल्यो। तल फेसिलिटीको हिसाब किताबले पनि राष्ट्र ब्याङ्कमा खाइपाएको भन्दा डबलै भयो भने त्यति बेलामा यो अरू सबै चिजभन्दा पनि यो फाइनेन्सियल एसपिरेसन्सले तान्यो होला। र अरू पनि कुरा के त भन्दाखेरि अब जिन्दगीभरि सधैँ बस्यो, 4-4 वर्षमा प्रमोसन, त्यसपछि गएर रिटर्न जाँच लेख्ने, रिटर्न राम्रो लेख्ने भन्दा पनि पर्फर्मेन्स बेस्ड प्रोग्रेस कहाँ हुन्छ त भन्दाखेरि प्राइभेट सेक्टरमा हुन्छ। र च्यालेन्ज चाहिँ सकिन्छ कि सकिन्न त भन्दाखेरि च्यालेन्ज त एक्सेप्ट गर्न सकिन्छ हौ भन्ने कुरा जुन कन्फिडेन्स थियो त्यो कन्फिडेन्सले प्राइभेट सेक्टरतिर एकातिर फाइनेन्सियल बेनिफिट्सहरूले पनि पक्कै तान्यो। त्योभन्दा माथि चाहिँ के भन्दाखेरि यो क्यारियरको ल्याडरहरूमा 4 वर्ष कुर्ने, रिटर्न दिने, त्यसपछि नाम निकाल्ने, यो हेर्ने त्यो हेर्ने, फाइल बढुवा, यो चक्कर भन्दा नि ढक ढक काम गर्ने, पर्फर्मेन्स लिने, प्रमोसन खाने प्रकारको जुन यतापट्टिको आकर्षण थियो त्यसले तान्यो। त्यहीले गर्दा आजसम्म यहाँ पनि खुसी नै छु जस्तो लाग्छ मलाई चाहिँ। त्यति बेला पनि रमाइलो प्रसङ्ग छ, म राष्ट्र ब्याङ्कमा काम गर्थेँ। राष्ट्र ब्याङ्कमै मसँग सँगै अरू अरू दुईजना साथीहरू अहिले डाइरेक्टर लेभलमा राष्ट्र ब्याङ्कमा हुनुहुन्थ्यो। हामी आन्तरिक लेखा परीक्षण विभागमा थियौँ। त्यसपछि पोखरा स्थित जिल्ला स्थित कार्यालय राष्ट्र ब्याङ्ककोमा गएको बेलामा यतिकै कुराकानी हुँदाहुँदै त्यति बेलामा शिवनाथ पाण्डे सर चाहिँ पोखराको चिफ हुनुहुन्थ्यो, उहाँ पनि चार्टर एकाउन्टेन्ट सिनियर दाइ दाइ भन्ने हामीले। अनि कुराकानीमा चाहिँ यतिकै कुरा भयो। अनि कुरा हुँदै गर्दाखेरि चाहिँ खै दाइ अब यो कहिले हुने के हुने, प्राइभेट सेक्टरतिर नै नगएर राष्ट्र ब्याङ्कतिर आएर चाहिँ अब यो सधैँभरि यो क्यारियरको लागि कहिले के भनेर कुरेर बसिराख्न पावर पोजिसन एक ठाउँमा छ, बाँकी कुरा त प्राइभेट सेक्टरै ठिक हो कि क्या हो भने मैले। त्यसपछि उहाँले भन्नुभयो अनि हिक्मत गर्ने हो त हिक्मत चाहिन्छ नि प्राइभेट सेक्टरमा फेरि होइन, अब यहाँ हाकिम परास्त गरेर हुँदैन भन्नुभयो। हिक्मत त बहुत छ दाइ भने मैले होइन। त्यसपछि चाहिँ जिस्दै सिधै त्यहीँबाट कुरा भयो। अनि सायद त्यति बेलामा ग्लोबल आइएम ब्याङ्क भर्खर इस्ट्याब्लिस भएर अनि जम्मा 3टा शाखा भर्खर वीरगन्जमा चाहिँ त्यो केन्द्रीय कार्यालयबाट यता कर्पोरेट अफिस बनाएर यहाँ चलाइरहेको, अनि टिम खोजिरहेको रहेछ। त्यो कुरा चाहिँ उहाँसँग पनि भएको रहेछ। अनि उहाँले कुरा गर्ने हो त भनेपछि त्यति बेला त्यहीँबाट चन्द्र सरसँग कुरा गर्नुभयो। अनि चन्द्र सरलाई पनि विश्वास भएन त्यति बेलामा, भनेपछि अब यो राष्ट्र ब्याङ्कको हाकिम छोडेर के आउला जस्तो भयो, मैले पनि म आउँछु होइन। अनि त्यसपछि पहिलो भेट चाहिँ वास्तवमा अहिले चन्द्र सर, म र शिवनाथ दाई सँगै बस्यौँ। अनि उहाँले प्राइभेट सेक्टरमा काम गर्न अलिकति गाह्रो छ, राष्ट्र ब्याङ्कमा काम 4.5 4 वर्ष गरिसकेका मान्छे तपाईँ, अब हाकिम पारा यताउता भन्ने कुरा। अनि मैले भने सुन्नुहोस्, म डिसाइड गरिसकेँ जोइन गर्छु त जोइन गर्छु, त्यो ह्याङओभर छोडेर आउने हो। र अर्को कुरा म जोइन गर्छु, तपाईँले काम गर्दै गर्दा अपेक्षा गर्नुहोस्, तपाईँले 100 गर्नुहोस्, म 101 दिन्छु। 99 मैले गरेको दिनमा चाहिँ शिवनाथ पाण्डे सरलाई खोइ मनोजीसँग कुरा भएअनुसार त काम त भएन मात्रै भनेर इसारा गरिदिनु होला, राजीनामा पठाउँछु, मान्छे आउनु काम गर्छु हजुर भने। त्यति भनेपछि बाँकी कुरै सकिहाल्यो, ल हुन्छ त्यसो भए जोइन गर्ने भन्ने कुरा भयो। मैले राजीनामा दिएँ। राजीनामा दिएपछि त्यति बेला राष्ट्र ब्याङ्कमा ए नछोडा कहाँ भन्ने कुरा पनि भयो। अब सिनियरहरूले नचाहिने काम गर्ने तिमी बस यहाँ कहाँ राष्ट्र ब्याङ्क भनेको राष्ट्र ब्याङ्क हो पनि भन्नुभयो। इभन बुवालाई पछि थाहा भयो, त्यसपछि गभर्नर हुन्छ भने छोरा राजीनामा दिएर त कहाँ प्राइभेट सेक्टरमा यो कहाँ के गर्यो भन्ने भयो, मामा पनि रिसाउनु भयो। तर मैले ढ्याङढुङ डिसाइड गरेर त डिसाइड गरेर हिँड्थेँ म चाहिँ। म त जाँदा बित्तिकै फाइनेन्स हेडको रूपमा काम गरेँ, त्यसपछि सिएफओको रूपमा चिफ अपरेटिङ अफिसर म्यानेजमेन्ट लेभलमै भएर काम गरियो। मैले भने नि सानो ब्याङ्क थियो, 3टा शाखा थिए होइन। हामी चाहिँ नयाँ खुलेका ब्याङ्कहरूमध्ये 4-5वटा ब्याङ्कहरूको फाइनेन्सियल एनालाइसिस गरेर कहिले हामी अलिकति पुग्ने भन्थ्यौँ। अब नबिल इन्भेस्टमेन्ट ब्याङ्क भन्ने ब्याङ्कहरू धेरै ठुलो ब्याङ्क थिए, त्यहाँ त न यो ग्लोबल पुग्छ कि जस्तो पनि लाग्थेन होइन। अब अहिले हेर्दाखेरि चाहिँ फाइनेन्सियल फिगर अहिले प्रोफिटेबिलिटीमा पनि एक नम्बर भयो होइन।
त्यो हिसाब किताबले हामी त कहाली लाग्दो चढाइ लाग्थ्यो त्यति बेलामा, हामी त नाम्चे बजारमा बसेर सगरमाथा हेरे जस्तै लाग्थ्यो, तर हामीले काम गर्दै गयौँ। त्यो मर्जर एक्विजिसन्सको कारणले गर्दाखेरि पनि उनीहरूले राम्रो चाहिँ गर्न सक्यो। कुनै पनि डिसिजन लिनुभन्दा पहिला म केमा विश्वास गर्छु भन्दा डिसिजन लिनुभन्दा पहिला चाहिँ राम्रै सोच्ने हो, सक्छु कि सक्दिनँ। डिसिजन लिइसकेपछि फर्केर हेर्ने होइन क्या। अब यहाँ अहिले फर्केर हेर्दाखेरि राष्ट्र ब्याङ्क त ठिकै थियो क्या हो, अहिले त्यहाँ भएको चाहिँ साथीहरू अब सहायक निर्देशक इभन सिनियर एसिस्टेन्ट लेभलकै साथी आउनुभयो भने कहिलेकाहीँ भन्छ मान्छेले नमस्ते गर्नुपर्छ, अप्ठ्यारो लाग्दैन, राष्ट्र ब्याङ्क बसेपछि अलिकति पद पोजिसनको हिसाबले ठुलो होइन जस्तो लाग्छ भन्नुहुन्छ। म त के लाग्छ त भन्दा यो जागिर जहाँ पनि गर्दाखेरि फिल्ममा खेलेको भूमिका जस्तै हो क्या, होइन? कुनै फिल्ममा एउटा भूमिका खेल्दैमा आर्मीको ड्रेस लगाएर चाहिँ 3 घन्टा फिल्म हेर्दैमा चाहिँ फेरि भोलिपल्ट पनि मेरो आर्मीको ड्रेस कहाँ छ भनेर बजारमा निस्किँदैन नि म। त्यति बेलामा त्यो 3 घन्टा फिल्मको लागि आर्मीको ड्रेस लगाएको, त्यो भूमिकामा न्याय गरेको, गजब भयो, फिल्म हिट भयो। फेरि त्यसपछि फर्केर आउँदाखेरि चाहिँ गाउँको एउटा किसानको रूपमा गर्नु पऱ्यो भने फेरि कछाड लगाएर गाउँमा गएर म बाउसो समातेर त्यहाँ भूमिकामा न्याय गर्छु नि। त्यस कारणले मलाई त्यो ह्याङओभर छैन। म राष्ट्र ब्याङ्क काम गर्दा नमस्ते खान्थेँ, यता आउँदा नमस्ते गर्नुपर्छ, के फरक पर्छ र? मैले बेला बेलामा भन्ने पनि गरेको छु, अमिताभ बच्चनले गाउँको कुनै बुढो भूमिका, बुवाको भूमिका गरिरहेको कोही मान्छेलाई ढोक गर्नुपर्ने भूमिका आयो भने बडा श्रद्धापूर्वक अमिताभ बच्चनले त्यो बुढालाई ढोक गर्नुहुन्छ, होइन? त्यो बुढोले मेरो अमिताभ बच्चनले ढोक गरेको खुट्टा हो भनेर बरु 4 दिन नधुनु होला, तर अमिताभ बच्चनले इमिडिएटली बिर्सिनुहुन्छ। जति न्यायपूर्वक उहाँले चाहिँ ढोक गर्नुहुन्छ त्यो भूमिकाले उहाँ हिट चाहिँ को हुन्छ त? अमिताभ बच्चन हुन्छ। त्यस कारणले यो भूमिका राष्ट्र ब्याङ्क होस् या यहाँ होस् या कुन पदमा कहाँ पोजिसनमा काम गर्नु भन्दाखेरि हरेक यो रोल हो, जिन्दगी रोलै त रोल हो नि, होइन? त्यस कारणले त्यो भूमिकालाई भूमिका रूपमा मात्र लियो भने ह्याङओभर आउँदैन क्या आफूसँग। त्यस कारणले म राष्ट्र ब्याङ्क थिएँ त्यति बेला सबैले नमस्ते गर्थेँ, अहिले सबैलाई नमस्ते गर्नुपर्छ, के फरक पर्छ? म आल आल ग्रिट नि, सर्भिस सेक्टरमा छु, म नमस्ते गर्छु, के फरक पर्छ र, होइन? नमस्ते गर्दैमा सानो, नगर्दैमा ठुलो, पहिला नमस्ते खाने मान्छे हामी कहाँ ह्याङओभर बढी हो। त्यस कारणले म चाहिँ त्यो ह्याङओभर अनुभव हुनाले मलाई कहिले पनि पश्चाताप पनि भएन, पछुतो पनि भएन। म त I'm all time happy. Global पछि चाहिँ म त्यहाँ भिआरएस आएको थियो त्यति बेलामा। त्यसपछि चाहिँ म सुरुमै पनि वास्तवमा राष्ट्र ब्याङ्क छोड्दै गर्दा पनि अब चार्टर एकाउन्टेन्सीको प्र्याक्टिस गर्छु भन्ने हिसाब किताबले केही वर्ष काम गरेर निस्क्युँला सोचेको। अनि त्यसपछि भिआरएस थियो, भिआरएसमा निस्केको म, होइन? भिआरएसमा एप्लाई गरेँ, नाइ भन्दा पनि होइन हजुर म त डिसाइड गरेँ भनेर निस्केँ। त्यसपछि केही समय 8-9 महिना एउटा हाइड्रो पावर प्रोजेक्ट थियो, ठुलै कोरियन कम्पनीको इन्भेस्टमेन्टमा भएको 148 मेगावाटको रिजर्भयर हाइड्रो पावरमा जोइन गरेँ। तर मलाई त्यससँग सम्बद्ध त्यो सेक्टरको धेरै चिज मन परेन प्रष्ट कुरा गर्दा। र किन भन्दा यो ब्याङ्किङमा काम गऱ्यो, राष्ट्र ब्याङ्कमा काम गऱ्यो, चार्टर एकाउन्टेन्सी पढ्यो भनेपछि हामी कमसेकम चाहिँ इन्टिग्रिटी, इथिक्स, भ्यालुज, नर्म्स एउटा चाहिँ कल्चरमा काम गर्ने बानी परिसकेपछि बानी बिग्रिसकेको हुँदो रहेछ। जे पाए त्यही यताउता गर्ने, बिल भाउचर मिलाउने, गर्नुपर्ने गराउनु पर्ने कुराहरूमा मन रमाउनु नसक्दो रहेछ, होइन? त्यस कारणले त्यहाँ डिस्कन्टिन्यू गरेपछि फेरि ब्याङ्किङ ब्याक हुनु पऱ्यो भन्ने हिसाब किताबले लागिरहेको थिएँ। रत्नराज बज्राचार्य सर त्यति बेला सनराइजको सिओ हुनुहुन्थ्यो, उहाँलाई भने दाइ म त काम गर्दिनँ फर्किन्छु भने। त्यसपछि उहाँले पनि ल आउनु त सँगै काम गरौँ भनेर सनराइजमा पनि कुरा गर्नुभएको थियो। तर त्यति बेलामा फेरि ज्योति विकास ब्याङ्कमा मेरो त्यति बेलाको पहिला ग्लोबलमा काम गर्दाको डाइरेक्टर साहब हुनुहुन्थ्यो कृष्ण कुँवर सर। अनि कृष्णबहादुर कुँवर सरले यहाँ डेपुटी सेकेन्ड लाइनमा मान्छे चाहिएको छ, त्यसो भए तपाईँ म कहाँ आउनुहोस् त कुरा गर्नुहोस् भन्नुभयो। अनि त्यसपछि त्यहाँ सुरु गरियो कुराकानी। सुरु गरेपछि चाहिँ उहाँले डिजिएममा आउनुहोस् भन्नुभयो। डिजिएम त म आउँदिनँ सर भनेपछि डेपुटी सिओ पोजिसन क्रिएट गरियो। अनि मैले ज्योति विकास ब्याङ्क जोइन गरेँ। 1.5 वर्ष जति काम गरिसकेपछि त्यहीँ सिओ भइयो। 2 वर्ष सिओको रूपमा काम गरेपछि छोड्यो। ज्योति छोडेपछि 2-3 महिना म ग्याप भयो, त्यसपछि यहाँ जोइन गरेँ। होइन, ब्याङ्किङ छोड्न बेला बेलामा मन नभएको पनि होइन, प्रष्ट कुरा गर्दा होइन। किन भन्दा अब आफ्नै काम गरौँ, केही काम गरौँ, अलिकति लार्ज भोल्युममा अलिकति कन्ट्रिब्युट गरौँ, नेसनल लेभलमै कन्ट्रिब्युट गरौँ कि केही गरौँ कि आफ्नो काम गरौँ कि भन्ने त्यो तुलतुल लागेरै हो, होइन। तर अब धेरै सिचुएसनले सजिलो छैन क्या देशमा, होइन। किन भन्दा अब यो तपाईँ हामी सबैलाई थाहा छ, कल्चर, सिस्टम, प्रोसेस, गभर्मेन्ट प्रोसेसदेखि लिएर धेरै चिजहरू यति धेरै ह्यासल छ। अनि त्यसले फेरि मलाई के भयो त भन्दा ब्याङ्किङ भनेको एक्सपोजर, एक्सपिरियन्स सबै हिसाब किताबले रेडिमेड क्यारियर भयो, उतापट्टि बढी दुःख गर्नुपर्ने भावनाले होला अब फेरि ब्याङ्किङ जोइन गर्नु पऱ्यो जस्तो लाग्यो। अनि नोबेल ब्याङ्क भनिसकेपछि ओहो नोबेल ब्याङ्क त अनेस्टली भन्दाखेरि हरेक ब्याङ्किङ क्यारियरमा कोही पनि मान्छे छ भने नोबेल ब्याङ्क भनेपछि त एकछिन आँखा चम्किन्छ नै, होइन। नोबेल ब्याङ्कको क्यारियर पाएपछि त गर्न सकिन्छ जस्तो लाग्यो। अब अलिकति नेगोसिएसन हुँदाखेरि ल डेपुटी जेनरल म्यानेजरमा आउनुपर्छ, त्यहाँभन्दा बढी दिन सकिन्न भन्ने जस्तो कुरा भयो। अनि यसो आफ्नो पारमा आफैसँग पास आउट भएको साथीहरू बजारमा पनि कहाँ कहाँ छन् त भन्दाखेरि सल्लाह पनि गरियो। नोबेल ब्याङ्कको डेपुटी जेनरल म्यानेजर पोजिसन भनेको चाहिँ होइन, यो सानो चाहिँ होइन, जोइन गर्नुपर्छ भन्ने सल्लाह भइसकेपछि काम चाहिँ जहिले पनि अनेस्टली अहिले पनि काम त दिएको जे पनि गर्छु भन्ने मलाई लाग्छ नै। अनि I join. होइन, 2 वर्षभन्दा पहिला मैले 4 वर्षलाई पनि अन्याय गर्नु हुँदैन, त्योभन्दा पछाडिका 7.5 वर्ष र त्योभन्दा पहिलाको 4.5 वर्ष। किन भन्दा घर चाहिँ कस्तो हुन्छ त भन्दा तपाईँले 5 तलाको घर बनाइसकेपछि घरको छत चाहिँ चारैतिरबाट देखिन्छ होला, तर खुदाई गर्दा त्यो तलको चाहिँ ग्राउन्ड फ्लोर चाहिँ मजबुत कति थियो पनि भूमिका छ। त्यस कारणले मैले अहिले मेरो नबिल ब्याङ्कले मात्रै मलाई क्यारियरमा भ्यालिडेसन गरेको भन्ने कुरा भन्दा पनि समग्रमा सबैले गर्यो। म अनेस्टली कुरा सेयर गर्दाखेरि ज्योति विकास ब्याङ्कमा जुन डेपुटी सिइओ र सिइओ भएर मैले जति काम गर्ने अपर्च्युनिटी पाएँ, जति मलाई त्यहाँको सञ्चालक समितिले सहयोग गर्यो, मलाई तत्कालीन सिइओले र त्यसपछि मेरो मुनि भएको साथीहरूले मलाई सपोर्ट गर्नु र जे रिजल्ट दिन खोजेँ त्यसले मेरो कन्फिडेन्सको लेभल चाहिँ बढाएकै हो है। र त्यो बढाइसकेपछि नबिल ब्याङ्क आयो। नबिल ब्याङ्क आउँदाखेरि पनि अब मलाई पोजिसन राम्रै दिएको भन्ने आभास पहिला हुँदाहुँदैमा पनि नबिल ब्याङ्क जस्तो ब्याङ्कले वर्ष दिन नपुग्दै मलाई चाहिँ पोजिसन अपग्रेडेसन गर्दाखेरि चाहिँ पक्कै पनि त्यसको भ्यालुडेसन चाहिँ हो होइन भनेर पनि गजबै गराएर चाहिँ क्या यो मान्छेले भन्ने जस्तो पनि भयो, इमेज चाहिँ बनायो। त्यसमाथि चाहिँ नबिल ब्याङ्कको टप लेभल पोजिसनमा भएर काम गरेर पर्फर्म गरिराख्न सक्नु भनेको चाहिँ सन्तुष्टिको लेभल चाहिँ धेरै नै माथि छ मेरो, होइन। र मैले पनि केही न केही न्याय पक्कै पनि संस्थालाई गरेँ होला, किन भन्दा संस्थाले अनर गर्ने भन्ने कुरा चाहिँ मैले पनि न्याय गरेँ होला। सायद संस्थाले मैले गरेको भन्दा धेरै न्याय म माथि गरेको छ र म ऋणी र आभारी छु र मैले संस्थालाई अझै बढी दिनुपर्छ जस्तो लाग्छ। म आज दुईवटा कुरामा विश्वास गर्छु। एउटा कुरा चाहिँ यो समय सँगसँगै उमेर सँगसँगै त्यो डिसिजन मेकिङ अलिकति पाएको हुन्छ होला है। मलाई तपाईँले सोध्नुहुन्छ भने मैले राष्ट्र ब्याङ्क छोड्ने निर्णय गरेको र ज्योति विकास ब्याङ्कभन्दा पहिलाको ग्लोबल ब्याङ्क छोड्ने गरेका निर्णयहरू बढी इमोसनल थिए, एकदमै इमोसनल थिए। आफूमा कन्फिडेन्स बढी र इमोसन सँगसँगै भएका निर्णय हुन् जस्तो लाग्छ। र मैले कहिल्यै पनि अन्त अपर्च्युनिटी गजब पाएर अनि भएको संस्थालाई छोडेर हिँडे होइन। मै ज्योति विकास ब्याङ्कमा काम गर्दा पनि कमर्सियल ब्याङ्कबाट त त्यति बेलामै डेपुटी सिइओ लेभलको अफरहरू नआएको होइन। म चाहिँ भूमिकामा न्याय गर्ने एकदम विश्वास राख्ने मान्छे हो। र हामी जुन ठाउँमा छौँ, जस्तै आजको डेटमा म नबिल ब्याङ्कमा छु भने म सेकेन्ड लाइन अथोरिटीमा बसेर काम गर्छु, मभन्दा माथि सिइओ हुनुहुन्छ भने हामी यहाँ जागिर मात्र खाइरहेको छैनौँ, म जिम्मेवारीमा छु। र म जिम्मेवारीमा भएको मान्छे चाहिँ मलाई सनक चढ्यो भन्दैमा, मलाई झोक चल्यो भन्दैमा, मलाई चित्त बुझ्यो भन्दैमा मैले चुटुक्क छोडेर हिँड्न मिल्दैन। जहाजमा क्याप्टेन छ, अलिकति बेला सनक चल्यो भन्दैमा ल म त बोटिङ गर्छु भनेर निस्किन मिल्दैन, किन भन्दा जहाजमा धेरै यात्रुहरू हुन्छन्। मसँग अहिले हामीले मर्ज गरेका छौँ, एक्वायर गरेका छौँ संस्थाहरू, लगभग लगभग आउटसोर्स र पर्मानेन्ट पेरोलको साथीहरू गरेर हामी 3300-3400 जना मान्छे छौँ। सबै मान्छेहरूले के हेर्छ त भन्दाखेरि हामीलाई हेरेको छ, हामी गार्जेन पनि हो। त्यस कारणले यो जागिर होइन, यो जिम्मेवारी हो। र यो भूमिकालाई न्याय गर्दाखेरि चाहिँ मलाई आफ्नो इमोसनमा आएर या अलिकति लहरमा आएर निर्णय गरिहाल्ने छुट हुँदैन। त्यस कारणले म गर्न पनि गर्दिनँ, म निरन्तरता दिन्छु, मलाई दिएको भूमिकामा न्याय गर्छु। संस्थाले मलाई जति रिकग्निसन दियो त्यो रिकग्निसनलाई क्यापिटलाइज गरेर म अन्त सिफ्ट गर्ने परिकल्पना अहिले गर्दिनँ। तर यति भन्दै गर्दा म जहिले पनि अर्को कुरा केमा विश्वास गर्छु त भन्दा जागिर गर्ने सिलसिलामा हामी मन भारी भयो, जिउ भारी भयो, अफिस सम्झेर अफिसको होर्डिङ बोर्ड देखेर झोँक चल्छ, अफिसको हाकिम सम्झेर हेत्तरिका फेरि यही मान्छे भेट भयो भन्ने लाग्छ, त्यहाँको म कलिग्सहरूसँग चाहिँ मलाई खुसी महसुस हुँदैन यदि भनेपछि त्यति बेलामा जिउ भारी मन भारी गरेर एक दिन पनि गयो भने महिनाको चाहिँ 26 दिन जानुपर्छ, 26 दिनको तलब यति आउँछ, एक दिनमा यति तलब आउँछ, या मेरो होम लोन तिर्न सक्दिनँ, मेरो चाहिँ गाडीको पैसा तिर्नुपर्छ, या मैले फ्युल आफै हाल्नुपर्छ भन्ने मानसिकताले म चाहिँ गाइडेड भएर अफिस सम्झेर जिउ भारी, साथीभाइ सम्झेर जिउ भारी हुने भयो भने राजीनामा पठाउनुपर्छ। मान्छे अफिस जानु हुँदैन, किन भन्दा हामी जतिको मान्छेलाई न मेरो क्यारियरलाई सहयोग गर्छ न म त्यो संस्थालाई न्याय गर्न सक्छु। त्यस कारणले कुनै दिन त्यो अवस्था आयो भने चाहिँ विथ अल गुड thanks, एकदमै धन्यवादसहित ल हजुर म बिदा माग्छु, किन भन्दा अब संस्थाले मलाई र मैले संस्थालाई गर्ने कन्ट्रिब्युसन चाहिँ गर्न सक्ने दिन सकियो, संस्थाले राम्रो गर्यो, मैले पनि कोसिस गरेँ, धन्यवाद हजुर भनेर छोड्ने हो। त्योभन्दा पहिला अरू कुनै भूमिका, अरू कुनै चिज, अरू कुनै पैसा मोहले मनोज ज्ञवालीलाई आफ्नो जिम्मेवारीबाट, जागिर होइन यो जिम्मेवारी हो, यसबाट चाहिँ दायाँ बायाँ गर्न सक्दैन भन्ने मलाई लाग्छ र त्यो फ्याक्ट नै हो। पक्कै पनि अब म डेपुटी सिइओ भएको मान्छे सिइओ हुन्छु भन्नै परेन, अटोमेटिक हुन्छु म, होइन। म आज मेरो एजको हिसाब किताबले म 44-45 वर्षको मान्छे डेपुटी सिइओ भइसकेँ, होइन। ममा क्यापासिटी जस्तो लाग्छ, रिलेसनसिप छ, नलेज छ, सबै छ भनेपछि अब म सिइओ हुन्छु भन्नै परेन, होइन। म सिइओ पक्कै हुन्छु, होइन। तर कुरा के हो त भन्दाखेरि अब म सिइओ हुन्छु भन्ने लाग्छ लाग्दैन भन्दाखेरि म सिइओ हुन्छु नि, होइन। लागे पनि हुन्छु नलागे पनि हुन्छु, यदि मैले क्यारियरलाई कन्टिन्यू गरेँ भने म सिइओ पक्कै हुन्छु। तर अब कुरा के रह्यो त भन्दाखेरि अब हतारिने कि नहतारिने, अब भन्नु न कहीँ सिइओको अफर आयो जाने कि नजाने भन्नुहुन्छ भने त म प्रष्टै कुरा गर्छु। म यो ब्याङ्कमा डेपुटी सिइओ हुनुभन्दा पहिला जिएम हुँदै गर्दा पनि मलाई कुनै दुईवटा ब्याङ्कबाट सिइओको अफर आएकै थियो। भन्नाले अफर भन्नाले पुरा अफर लेटर आएर साइन गरौँ भने होइन, कुरा गरौँ कि भन्दाखेरि मैले कुरा पनि नगरेको हो। किन भन्दा यो जहाँ म खुसी छु नि, म अहिले आफूलाई सिइओ भन्दा कम त सोच्दिनँ नि। सिइओ भनेको के हो? सिइओ भनेको फेस हो, मान्छे भनेको फेस होइन नि, अङ्ग प्रत्यङ्ग। म सिइओको पार्ट त हो नि त आज, होइन। सिइओ छ, सिइओको मुनि हामी 5 जना छौँ, 5 जनाको मुनि हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ। सो हामी सबैले के गर्ने हो त भन्दाखेरि सिइओ इन्स्टिट्युसन हो।
र त्यो इन्स्टिट्युसनको म पनि एउटा पार्ट हो। म मुटु होला, कलेजो होला, या मतलब हात होला, खुट्टा होला, के हो त्यो सिओले भन्नुहुन्छ, मैले भन्दिनँ। त्यो हुने बेलासम्म र मन रमाइराख्दा गर्दाखेरि चाहिँ सिओ भएर दुखी भएर ह्यात्तेरिका के गर्ने होला, कसरी निप्टाउने होला भनेर सिओ हुने कि गजब छ काम गर्न मन लाग्छ भनेर डेपुटी सिओ हुने भनेर चुज गर्नुहुन्छ भने त म अझ 10 वर्ष डेपुटी सिओ भएर यत्तिकै खुसी हुनु पाएँ भने बसिरहेको छु नि, के छ र जिन्दगीमा। ब्याङ्किङमा जनरली मान्छेले एकदम रस आवर छ, एकदम बढी काम गर्नुपर्छ, फुर्सदै हुँदैन, अनि भनौँ नि यो फ्यामिली लाइफै हुँदैन, पर्सनल लाइफै हुँदैन, रात दिन काम गरेको छ भन्छ। अनि कहिलेकाहीँ त मलाई सोध्छ पनि मान्छेले होइन, तपाईँ थाक्नुहुन्न होइन? कहिलेकाहीँ साँझ साँझ गयो भने कहिलेकाहीँ टिकटकमा पनि यसो गफसप दिइरहेको हुन्छु म होइन, फेसबुकमा पनि हुन्छु, कहिलेकाहीँ क्लब हाउसमा हुन्छु। अनि मान्छेले people used to ask with me, थाक्नुहुन्न भन्छ क्या होइन। अनि त्यसमा हामी जहिले पनि ध्यान दिनुपर्ने कुरा मलाई कस्तो लाग्छ त भन्दाखेरि if you enjoy the job, तपाईँले जे काम गरिराख्नु भएको छ त्यसलाई चाहिँ इन्जोय गर्नुभयो भने चाहिँ थाकिँदैन। हामी कहाँ धेरै कुरा के छ त भन्दाखेरि हामीलाई जागिर गर्न पनि छ तर हामी सन्तुष्ट पनि छैनौँ भने बढी थाक्ने हो। मैले जनरली एउटा इक्जाम्पल दिन्छु कि हजुरको होइन। अब ब्याङ्किङको जबमा म किन थाक्दिनँ या अरू साथीहरू किन थाक्नु हुँदैन भन्ने कुराको इक्जाम्पल दिनु पऱ्यो भने एकजना मान्छे भारी बोकेर पहाड चढ्दैछ होइन भने एक दिनमा भारी पहाडमा चढाइसकेपछि उसले 3000 रुपियाँ पाउनेछ भने त्यो मान्छे भारी कमसेकम 100 ठाउँमा बिसाउँछ, 100 चोटि थाक्छ, बेला बेलामा त त्यो भारीलाई तलतिर उल्टाइदिनु जस्तो पनि हुन्छ। तर के कारणले जान्छ त भन्दा माथि पुर्यायो भने 3000 रुपियाँ पाउँछ, त्यो 3000 रुपियाँले उसको घर परिवार बच्चा पाल्छन् भन्ने हिसाब किताबले माथि चढेको मान्छे थाक्छ। त्यही लेभलभन्दा बढीको भारी बोकेर सगरमाथा चढ्न लागेको आरोही त्योभन्दा कति भयङ्कर खतरनाक छ, बाटो उकालो त्यस्तै खतरनाक छ, जिन्दगी जाने पनि सम्भावना छ, जहाँ अङ्ग देखियो त्यही अङ्ग हिउँले खान्छ, घामले खान्छ, तर पनि कुनै पनि बेलामा त्यो मान्छे ह्यात्तेरिका फर्किनु पर्थ्यो कि पनि सोच्दैन, गल्त पनि सोच्दैन, माथि निरन्तर चढिरहन्छ र चुचुरोमा पुगिसकेपछि वा I did it भन्छ र फेरि पनि चढ्न कोसिस गर्छ। दुईटामा फरक के हो त भन्दा एउटा मतलब पेट पाल्नको लागि भारी बोकिरहेछ, अर्को आफ्नो हबीको लागि, आफ्नो रुचिको लागि, आफ्नो लक्ष्यको लागि भारी बोकिरहेछ। त्यस कारणले ब्याङ्किङमा काम गर्ने मात्र होइन, अरूमा पनि काम गर्ने बेसिकली युथहरूलाई मैले के भन्छु त भन्दा तपाईँ आफ्नो लक्ष्यको लागि बोकेको भारी भन्नुभयो भने तपाईँ कहिले पनि थाक्दैन। होइन भने तपाईँलाई त्यो भारी लाग्छ, बोझ लाग्छ, अनि त्यो बोझ र भारीसहितको दिमागले तपाईँ जब कुनै चिज जोइन गर्नुहुन्छ, जानुहुन्छ, तपाईँको अनुहारमा मुस्कान हुँदैन, शरीरमा त्यो तेज हुँदैन, अनुहारमा चमक नभएको मान्छे बिस्तारै बिस्तारै के हुन्छ भने पर्फर्म गर्न सक्दैन। पर्फर्म गर्न नसकेपछि चाहिँ अरू साथीहरूले पर्फर्म गरेपछि अनि पहिला त हाकिमलाई दोष लाउँछ, त्यसपछि सिस्टमलाई दोष लाउँछ, त्यसपछि पोलिसीलाई दोष लाउँछ, त्यसपछि नेतालाई दोष लाउँछ, जिन्दगीभरि गुनासोको थुप्रो बोकेर मरेर जान्छ। त्यस कारणले जे गर्यो रुचिका साथ गर्ने हो, रुचि नभएको चिज गर्ने होइन। त्यो गर्यो भने चाहिँ मान्छे थाक्दैन। ब्याङ्किङ त्यस्तो नराम्रो छैन। ब्याङ्किङमा पनि तपाईँको एनुअल लिभ एक महिनाको प्राप्त हुन्छ, क्याजुअल लिभ हामी पनि 12 दिन पाउँछौँ, सिक लिभ हामी पनि 12 दिन पाउँछौँ। अनि नेपालमा कोही नभएको, संसारभरि नभएको बिदा चाहिँ 45-50 दिन त बिदै हुन्छ भने तपाईँलाई कति टाइम चाहिने हो र? हामी त संसारमा सबैभन्दा फ्री टाइम भएको कन्ट्रीमा बसेर टाइमै छैन भन्यो भने चाहिँ अन्याय हुन्छ। त्यस कारणले फरक के मात्रै हो भने रुचिपूर्वक काम गर्यो भने मान्छे थाक्न पनि थाक्दैन। त्यो म्यासेज चाहिँ म दिन चाहन्छु।